पत्रकारिता अहिले इतिहासकै जटिल मोडमा उभिएको छ। सूचना प्रविधिको तीव्र विस्तारसँगै सूचना प्रवाहको गति अभूतपूर्व रूपमा बढे पनि त्यसको गुणस्तर भने निरन्तर प्रश्नको घेरामा परेको छ। एक समय समाजलाई दिशाबोध गराउने माध्यमका रूपमा स्थापित पत्रकारिता आज आफै अस्तित्वको सङ्कटसँग जुधिरहेको छ। एक रिपोर्ट।
सूचनाको अराजक बाढी बीच भ्रम, अफवाह र अपुष्ट सामग्री उत्पादन गर्नेहरूको संख्या दिनानुदिन वृद्धि भइरहेको छ। सामाजिक सञ्जाल र डिजिटल माध्यमको सहज पहुँचले जो कोहीलाई समाचार र सूचना उत्पादक बनाइदिएको छ। त्यसले सत्य र असत्य बीचको सीमारेखालाई धमिल्याइदिएको छ। फलस्वरूप समाजले तथ्यभन्दा भ्रमलाई, अनुसन्धानभन्दा उत्तेजनालाई र विश्लेषणभन्दा सनसनीलाई बढी उपभोग गर्न थालेको छ। यही प्रवृत्तिले पत्रकारिताको मूल मर्ममाथि गम्भीर चुनौती खडा गरेको छ। तथ्यको गहिराईमा पुगेर सत्यको अन्वेषण गर्ने पत्रकारिता क्रमशः सतहीपनतर्फ उन्मुख हुँदै जाँदा यस पेसाको विश्वसनीयतामाथि नै गम्भीर आघात पुगेको अनुभूति हुन थालेको छ। अहिलेको पत्रकारितामा अर्को चिन्ताजनक पक्ष भनेको विषयवस्तुको गहिराईमा पुग्ने संस्कृतिको क्षयीकरण हो। घटनाको पृष्ठभूमि, कारण, प्रभाव र त्यसले समाजमा पार्ने दीर्घकालीन असरबारे सूक्ष्म अध्ययन गर्ने परम्परा कमजोर बन्दै गएको छ। तात्कालिक चर्चाको पछाडि दौडने होडमा तथ्यको तहगत विश्लेषण ओझेलमा पर्दै गएको छ। फलस्वरूप पाठक र दर्शकले घटनाको सम्पूर्ण चित्र होइन, केवल सतही आयाम मात्र प्राप्त गरिरहेका छन्।
एउटा च्यालेन्जिङ पिरियड छ पत्रकारको लागि, होइन? हामी पत्रकार कि युट्युबर कि युट्युबरलाई पत्रकार भन्ने कि नभन्ने है, हामी सोसियल मिडिया मात्रै प्रयोगकर्ता कि के हो, यो छुट्याउनै गाह्रो भयो। तर पनि यस्तो समस्याको बावजुद पनि अहिले एउटा यत्रो च्यालेन्जेसहरूको बिचमा पनि अपर्च्युनिटी छ हामीलाई। राम्रोसँग पत्रकारिता गर्ने हो भने पत्रकार भनेको पत्रकारै हो, किनभने उसले फ्याक्टको बेसिसमा लेख्न पर्छ है, टेबलमा बसेर मन पऱ्यो लेख्न पाइँदैन, इन्टरभ्युजहरू गर्न पर्यो, होइन, डेटाहरू चेक गर्न पर्यो।
पत्रकारितामा अनुभवको महत्व सदैव विशेष रहँदै आएको छ। तर अन्य सामाजिक सञ्जालमा देखिएको अस्वस्थ प्रतिस्पर्धाले पनि पत्रकारितालाई थप सङ्कटग्रस्त बनाएको छ। क्लिक, भ्यू र तत्कालीन चर्चाको मोहले सत्य, सन्तुलन र उत्तरदायित्वलाई नै गौण बनाइदिएको छ। पत्रकारिताको मूल्य र मान्यतालाई बन्धक बनाएर लोकप्रियताको पछाडि दौडिने प्रवृत्ति अन्तत आत्मघाती साबित हुन सक्छ, किनभने पत्रकारिताको शक्ति क्षणिक सनसनीमा होइन, दीर्घकालीन विश्वसनीयतामा निहित हुन्छ। यद्यपि चुनौतीहरूका बीच सम्भावनाका ढोकाहरू पनि बन्द भएका छैनन्। पत्रकारिताले आफ्नो मौलिक चरित्र जोगाउन अनुसन्धान, तथ्य परीक्षण, गहिरो विश्लेषण र व्यावसायिक निष्ठालाई पुनः केन्द्रमा राख्नुपर्ने अपरिहार्यता देखिएको छ। सूचना उत्पादनको भिडमा हराउनुभन्दा सत्यको खोजीमा अविचलित रहनु नै पत्रकारिताको धर्म हो, किनभने पत्रकारिता केवल पेसा मात्र होइन, लोकतन्त्रको प्राणवायु र समाजको सामूहिक चेतनाको दर्पण पनि हो।
विभिन्न नाम चलेका पत्रिकाहरू, टेलिभिजनहरू, रेडियोहरूमा शब्दप्रतिको बुझाइ नै गहिरो छैन। जुन कुरोले मिडियामा हाइप क्रिएट गर्छ त्यो नै ठिक हो भन्ने चाहिँ गलत प्रवृत्ति छ, त्यसको चाहिँ म सख्त विरोधी हो। I'm very sorry to say that. I have to be very blunt, किनभने म युनिभर्सिटीको प्रोफेसर हो। I have to tell this thing.
यदि यही प्रवृत्ति निरन्तर रहिरहने हो भने पत्रकारिताले केवल व्यावसायिक सङ्कट मात्र होइन, आफ्नो ऐतिहासिक गरिमा र सामाजिक औचित्यमाथि समेत अपूरणीय क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले अहिलेको आवश्यकता पत्रकारिताको पुनर्जागरण हो, जहाँ सनसनी भन्दा सत्य, हतार भन्दा अनुसन्धान र भीड भन्दा विश्वसनीयताले सर्वोच्च प्राथमिकता प्राप्त गरोस्, किनभने अन्ततः समयको कठोर परीक्षामा टिकिरहने शक्ति भ्यू वा भाइरल सामग्रीमा होइन, सत्यप्रतिको प्रतिबद्धतामै निहित हुन्छ।